नि हामीले महाभारत फिल्म चल्यौँ, वीर्यवान ओजस्वी तेजस्वी आएर आयो भन्छ नि, अरूको त नाम आउँदैन नि, होइन? वीर्यवान आएर आए सावधान सावधान, वीर्यवानै आउँदाखेरि सावधान हुनुपर्छ। उसमा त्यस्तो पावर हुन्छ, जसले वीर्यलाई धारणा गरेछ त्यो भयङ्करै पावरफुल हुन्छ। जसले त्यसलाई रक्षा गरेर ओजकै रूपमा रूपान्तरण गर्यो भने त्यो झनै खतरनाक हुन्छ, भीष्म पितामह नै बनेको हुन्छ। र यसरी यसैबाट नै हाम्रो ब्रह्म ऊर्जा बन्दैछ।
यो शरीरको जीवन रहन्जेलसम्मको लागि आभा, जीवनमा आभा प्राप्त गर्ने, तेज प्राप्त गर्ने, ओज प्राप्त गर्ने धेरै महत्त्वपूर्ण तत्त्वहरूमध्ये एउटा तत्त्व भनेको त वीर्यको सुरक्षा नै हो, अनि ब्रह्मचर्यको पालना नै हो।
अवश्य, अवश्य।
यो ब्रह्मचर्य भनेको त धेरै महत्त्वपूर्ण, धेरै सघन गहिरो कुरा रहेछ नि त। अहिले तमाम मानिसहरू उमेरमै बिग्रिँदै गएको, उमेरमै लथालिङ्ग भएको, ओज हराएको, शरीरबाट मेमोरी पावर हराएको, स्मरण शक्ति गायब भएको, हैन?
तेज हरायो,
यो सब कुरा भनेको त ब्रह्मचर्यको पालन नगर्दा पनि हुन सक्छ।
यो जुन ब्रह्मचर्य भनेर हाम्रो वेद वेदान्तले पनि बहुत राम्रोसँग व्याख्या गरिरहेको हुन्छ र ब्रह्मचर्यलाई पालना गरेर पनि भनिरहेको हुन्छ। ब्रह्मचर्य भनेको एउटा प्रकृतिको कला अनुसार चल्नु, हाम्रा सबै ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण, अन्तस्करणहरूलाई सही दिशाको तर्फ लगाइरहनु नै ब्रह्मचर्य हो, हैन? ब्रह्मचर्य भनेको मात्र एउटा उपस्थको मात्र इनर्जी लिएर त भएन नि। कानको सुन्ने शक्ति पनि त्यतिकै प्रबल हुनु पर्यो, आँखाको देख्ने शक्ति नै त्यतिकै प्रबल हुनु पर्यो, नाकको गन्ध लिने, स्वाद लिने, हातको कर्म शक्ति, हैन, अब खुट्टाको गति शक्ति, प्राणको शक्ति, मनको, चित्त बुद्धिको सबैको गति शक्ति अत्यन्त प्रबल हुनुपर्छ, कार्य गर्ने क्षमता प्रबल हुनुपर्छ। एक त ब्रह्मको आचरणलाई धारण गर्नु चाहिँ एउटा ब्रह्मचारी हो, ब्रह्मचर्यलाई पालना गर्नु हो भने अर्को कुरो के छ भने जो हामी अन्न सेवन गर्दैछौँ, अन्न चाहिँ रूपान्तरण भएर रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्य बन्दैछ। यो वीर्य नै वास्तवमा सृष्टिको मूल तत्त्व हो। यता पुरुषको गएर वीर्य हुन्छ भने स्त्रीको गएर रज बन्दछ। सृष्टिको मूल तत्त्व नै के हो? रज र वीर्य हो। अब यो सृष्टिको मूल तत्त्व ब्रह्म नै यो छ भनेर पहिला यसरी बुझ्नु पर्यो। पहिला यो बुझ्ने तरिका यो हो कि यसैबाट सृष्टि भइरहेको छ, यो नै ब्रह्म हो। ब्रह्म त अन्त छैन नि त। जब दुईटाको संयोग भइसकेपछि त्यहाँ कुनै एउटा झिल्का निस्किन्छ, ज्योति निस्किन्छ, ज्योतिका चाहिँ अनन्त ज्योतिहरू निस्किन्छ, त्यो ज्योतिको हामी स्वरूप हौँ। वास्तवमा हामी माता पिताको गर्भमा पैदा भएको चाहिँ त्यो संयोगबाट उत्पन्न भएको हामी के हो? झिल्का हो। त्यही झिल्का नै के हो? ब्रह्म हो। त्यो झिल्का भनेको त अग्नि हो नि, त्यो अग्निले यस्तो रूप लिएको हो, हैन? र यस्तो महत्त्वपूर्ण पावरफुल शक्ति छ त्यो जुन हाम्रो सिमिन, त्यो अत्यन्त शक्तिशाली छ। त्यसलाई हामीले राम्रोसँग रक्षा गर्यौँ भने हामी 25 वर्षसम्म चाहिँ पुरै ब्रह्मचर्यमा बसेर, हैन, स्त्री पनि पुरुष पनि जब विवाह हुन्छ, जब संयोग हुन्छ, त्यहाँबाट सृजन भएका हाम्रा बालबच्चा कस्तो पावरफुल होला पहिला त्यसलाई सोचौँ न हामी, हैन? त्यो त हाम्रा बुद्ध भगवान जस्तो जन्मिसाथै हिँड्ने, हनुमान जस्तो उहाँ चाहिँ यो वेदव्यासका पुत्र शुकदेव जस्तो चाहिँ जन्मिने साथै तपस्या गर्न हिँड्ने, कस्ता थिए बच्चाहरू सुन्नुहोस् त, जन्मिने साथै हिँड्दै थिए उनीहरू, पावर थियो नि त। उनीहरूमा के थियो भने पिताको ब्रह्मचर्य थियो, पावर थियो, शक्ति थियो, ज्ञानमय, ध्यानमय, तपमय, पुण्यमय, त्यस्तो वीर्य हुनुपर्छ।
अब आजको समयमा चाहिँ जो विकारहरू, विकृतिहरू फैलिरहेको पाइन्छ, किशोर किशोरी अवस्थादेखि नै अथवा त्योभन्दा पनि अझै सानो उमेरदेखि नै, अब यो उमेरदेखि नै ब्रह्मचर्यको पालना गर्नुपर्छ भन्ने यो सन्देशको विषयमा चर्चा परिचर्चा काहीँ सघन रूपमा हुने गरेको छैन।
छैन।
यसरी बिगारेको जरो नै कमजोर भएपछि हाँगाबिँगा कसरी हरियालीमा रूपान्तरित होस् र?
अब हाम्रा जो स्कुलमा पढ्ने भाइ बहिना, क्याम्पसमा पढ्ने भाइ बहिनाहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूको जीवन नै ब्रह्मचर्य आश्रम हो। आफ्नै घरमा बसे पनि यो नानीहरूको जीवन के हो? ब्रह्मचर्य हो, हैन? जबसम्म विवाह हुँदैन तबसम्म हामी ब्रह्मचर्य आश्रममा बसिरहेका हुन्छौँ र ब्रह्मचर्य आश्रमको नियम पालनहरू धारणा गरेर बस्नुपर्ने हुन्छ। र यो अवस्थामा भनेको के छ भन्दाखेरि पहिला त घरमा शुद्ध आहार विहार हुनु पर्यो। अर्को कुरो मातापिताहरूमा सच्चरित्र हुनु पर्यो। जो सच्चरित्रवान मातापिताबाट जन्मिएका बच्चाहरूमा सच्चरित्र नै रहिरहेको हुन्छ, हैन?
र अर्को कुरो के छ भने विभिन्न कारणहरूले, सङ्गतहरूले मानिसहरू बिग्रिन गएको हामी देख्छौँ। अहिले युट्युबले पनि भनौँ, मिडियाले पनि, धेरै कुराहरूले पनि मानिसहरूलाई अन्यलमा पारेको छ। त्यति मात्र होइन, डक्टरहरूले पनि अन्यलमा पारेका छन् होइन। अब यो सिमेन भन्ने कुरो नष्ट गर्दा केही छैन, दैनिक गर्दा झन् फ्रेस हुन्छ भन्ने कुराहरू पनि ल्याएका छन्। विविध कुराहरू छन्। यसो मानिसहरूलाई कन्फ्युज बनाइदिएको छ कि के गर्ने के गर्ने, रक्षा गर्ने कि नगर्ने। एकातिर डक्टरहरूले भन्छ रक्षा गर्यो भने माइन्ड फ्रस्ट्रेसन भएर बिग्रिन्छ भन्ने पनि आइसकेका छ। एकातिर हाम्रो वैदिक शास्त्र हाम्रा गुरुहरूलाई गर्ने हो भने ए यसबाट तिम्रो त नष्ट भ्रष्टै पनि हुन्छ भन्छ। अब कुनलाई मान्ने त? अहिलेका युवाहरूले त डक्टरलाई मान्छ, साइन्स हो। पहिला कुरा छोड्दो भाइ, डक्टरले त यसो भनेको छ भनेपछि यतातिर लागेको छन्। एउटा कुरा के छ भने यहाँहरूले जो ब्रह्मचर्य भन्ने कुरो जुन छ त्यो हृदयमा बसेको हुन्छ हेर्नु। यो यहाँले ब्रह्मको कुरा गरिरहनु भएको छ नि, ब्रह्मकै कुरा छ नि सुरुदेखि। ब्रह्म भनेको त्यही नै हो। अहिले आएर ब्रह्म भनेकै वीर्य, ओज, तेज हो। अब के छ भन्दाखेरि जब हामीले वीर्यको रक्षा गर्छौँ, रजको रक्षा गर्छौँ, त्यो ओजको रूपमा परिणत हुन्छ। जब त्यो एकदम जम्दछ, बाक्लो हुन्छ, त्यसले ओजको रूप लिन्छ। जब त्यो ओजको रूप लिन्छ त त्यो शरीरबाट ऊर्ध्वरेत हुन थाल्छ मासतिर, हैन। अब हाम्रो सिमेन त दुईटा अन्डाकोशमा आएर बसेको हुन्छ। जसले दुईटा अन्डाकोशमा सिमेनको एकदम रक्षा गर्यो, रक्षा गर्यो, रक्षा गर्यो, रक्षा गर्यो, बाहिर निस्किनै दिएन, रोक्यो रोक्यो रोक्यो। अब त्यसले अर्को रूपान्तरण लिन्छ, के हुन्छ? ओज बन्दछ। अब ओजस्वी भएको मान्छेको त तेजै अर्को हुन्छ, आभा नै अर्को हुन्छ, जलजलै बलेको हुन्छ।
अनुहारमा आभा नै अर्को हुन्छ, झल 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 हो।
फेरि अर्को कुरो के छ भने हामीले महाभारत फिल्म चल्यौँ, वीर्यवान ओजस्वी तेजस्वी आएर आयो भन्छ नि, अरूको त नाम आउँदैन नि, होइन। वीर्यवान आएर आए, सावधान सावधान, वीर्यवानै आउँदाखेरि सावधान हुनुपर्छ, उसमा त्यस्तो पावर हुन्छ। जसले वीर्यलाई धारणा गरेछ त्यो भयङ्करै पावरफुल हुन्छ। जसले त्यसलाई रक्षा गरेर ओजकै रूपमा रूपान्तरण गर्यो भने त्यो त झनै खतरनाक हुन्छ, भीष्म पितामह नै बनेको हुन्छ। र यसरी यसैबाट नै हाम्रो ब्रह्म ऊर्जा बन्दैछ। हामीले ब्रह्म चर्चा गरिरहेको छौँ। ब्रह्म ऊर्जा बन्ने मूल स्रोत नै के हो भने अन्न हो। अन्नबाट रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्य बन्छ। वीर्यबाट ओज बन्छ, ओजबाट तेज बन्दछ। जस्तो एउटा स्टोभ छ, स्टोभको तल के छ? मट्टीतेल छ। त्यो मट्टीतेल के हो? वीर्य हो। जब दम दिइसकेपछि त्यो माथि आउँछ नि, त्यो ओज हो, त्यो माथितिर आउँछ। जब माथि आएपछि त्यो स्टोभ बल्छ नि, त्यो बलेको चाहिँ के हो? तेज हो।
तेज हो।
यसले गर्दाखेरि यो ब्रह्मचर्यलाई यदि पालना गर्नुभयो भने यस्तै तपाईँको शरीरमा पूर्ण वीर्यवान शरीर बन्दछ। वीर्यवान भएपछि ओजस्वी हुन्छ त्यो मान्छे, ओजस्वी भएपछि त्यो मान्छे तेजस्वी हुन्छ। त्यही तेज नै ब्रह्म हो र त्यसैले मोक्ष प्राप्त गर्छ।
अनि जीवन ऊर्जाशील हुन्छ,
जीवन ऊर्जाशील हुन्छ, पूर्ण ऊर्जाशील नभए त ब्रह्म त ऊर्जाशील तत्त्व हो।
हो,
अनि उसले त्यो ब्रह्मलाई प्राप्त गर्छ। एउटा कुरा म के भन्छु भने जस्तो हाम्रा युवाहरू जो कोही पनि जसको मन काम वासनामा मात्र फसिरहन्छ, त्यसैमा कुरकुरकुर गर्छ भने त्यो हृदय कमलमा हुन्छ काम वासनामा फस्ने। त्यो काम वासनामा फसिरहने गइरहने मनलाई ईश्वरमा लगाउनुहोस्। यो हृदय कमलमा ईश्वर हुनुहुन्छ, त्यो तलको जुन भाव नै यी छ। र यसरी हर समय आफ्नो भावलाई, सेक्सुअल भावलाई ईश्वरमा कनेक्ट गरिराख्नुहोस्। त्यसबाट यहाँहरूको ठुलो प्रगति हुन्छ, उन्नति हुन्छ र अन्तमा त्यसैबाट नै ब्रह्मचर्य पालना हुन्छ।
ब्रह्मचर्य पालना हुन्छ, पालना हुन्छ। कस्तो राम्रो निष्कर्ष ब्रह्मचर्यको विषयमा।
हजुर।
हस्, आभार व्यक्त गर्छु।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।